ओ गाइस, नमस्ते, सेवा र ढोग्दिया अनि तपाईँहरूलाई जय मसीह। विशेष आज म यो समय चाहिँ रेमन सरको घरमा बसिरहेको छु। विशेष उहाँले नयाँ गिटार ल्याउनु भएको छ अरे, काठमाडौँमा अर्डर दिएर, अनि राम्रो प्रकारले बनाउनु भएको छ अरे। अनि म त्यो हेर्नलाई गइरहेको छु। के हुन्छ गाइस, हेरौँ है। केसले पनि के हुँदैछ। हिजो अस्ति लगाएको कलर। अब म चाहिँ उकालो, म खोलेँ गेटबाट, म उकालो चढ्दैछु। विशेष चाहिँ यहाँ ब्याङ्कको सर बस्नुहुन्थ्यो। यो चाहिँ हाम्रो अर्जुन सरको घर हो। अनि म चाहिँ उकालो लागिरहेको छु रेमन सरको। के गर्दै हुनुहुन्छ? उहाँ थाक्नु भएको होला, विशेष थाकेको हुनसक्छ बिचरा। स्कुलमा टिचिङ गरेर आएको कारणले गर्दाखेरि धेरै थाकेको हुनसक्छ नि त। तर जे होस्, म केही चाहिँ भेट्नेछु अनि गिटारहरू हेरेर म फर्किनेछु। म तपाईँहरूको बिचमा छोटो भिडियो देखाउनेछु है। म बेल बजाउँदैछु है। त्यो चाहिँ दाइले खोल्छ कि भनेर, सरले खोल्छ कि भनेर म चाहिँ पर्खिरहेको छु। यहाँ अचम्म दमादम पर्खिरहेको छु। गिटार हेर्नुको हतार के हो मलाई। खोल्छ कि भन्दै, खोल्छ कि भन्दै म दैलोतिर पनि हेर्दैछु अनि बाहिरतिर पनि हेर्दैछु, खोलिदिन्छ कि भनेर।
धेरै बेर बसेँ।
धेरै बेर बसेँ, अझै पनि खोल्छ कि भनेर पर्खिँदै बसिरहेको छु। यताउति हेर्दैछु, तल हिँड्ने बाटोमा हिँड्ने मान्छेसँग पनि बात मार्दैछु, तल हिँड्ने बाटोमा हिँड्ने मान्छेलाई पनि हेर्दैछु। तर पनि सरले केही खोलिदिन्छ कि भनेर धेरै आशा छ। सायद सर थाकेर सुत्नु भएको छ कि या घरै आउनुभएको छैन, त्यो चाहिँ याद भएन। तर पनि आज चाहिँ गिटार हेरेर जान्छु नै भनेर मैले धेरै पर्खेँ क्या। पर्खिँदै तल बाटोमा भएको व्यक्तिसँग पनि म बात मार्दै रहेँ त्यो दिन चाहिँ। तर जेसुकै होस्, सरले चाहिँ दामी गिटार चाहिँ अर्डर गर्नुभएको छ भनिकन, अर्डर गरेर चाहिँ काठमाडौँबाट ल्याउनु भएको छ भनेर मलाई चाहिँ एकजना सरले भन्नुभएको थियो। तर म हेरेर जान्छु भनेर क्या त्यहाँ बसिरहेँ। तर धेरै बेर बसेँ, तर उहाँ आउनु सक्नु भएन। तर कारणवश म चाहिँ फर्केँ त्यहाँबाट, ढिलो पनि भइसकेको थियो। तर तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ म यो गिटार देखाउने नै छु। म सरकोमा जानेछु। यो गिटार अवश्य नै म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। लौ त, लाइक, सेयर, सब्सक्राइब गर्दै पर्खेर बसिदिनु होला।